विद्यालयका सहप्रधानाध्यापकज्यू श्री त्रिलोचन शर्मा सरलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहणका लागि यसै विद्यालयका शिक्षक श्री कपिल ज्ञवाली सरलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी हाम्रो विद्यालयका संयोजक रूपमा रहनुभएका श्री दीपक मिश्रा सर, देविता म्याम अनि सबिना म्यामलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै कार्यक्रममा निरपक्ष निर्णायकको भूमिका निर्वाह गर्नका लागि हाम्रो यसै विद्यालयका शिक्षक शिक्षिका दुर्गा पौडेल म्याम, नारायण गौतम सर र त्रिलोचन शर्मा सरलाई यस मञ्चमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी सहपाठ्यक्रम गतिविधिका लागि सदैव हरपल लागि परेर हामीलाई साथ दिने यसै विद्यालयका शिक्षक श्री शेखर पौडेल सरलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी सम्पूर्ण शिक्षक शिक्षिकाहरू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्ना ठाउँ आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। नमस्कार आदरणीय निर्णायक मण्डल, यहाँ उपस्थित गुरु गुरुआमा, सम्पूर्ण साथीभाइहरू, आज हुन गइरहेको यस कविता वाचन प्रतियोगितामा म कक्षा 5 अध्ययनरत रातो सदनबाट स्माइल गुरुङको न्यानो नमस्कार। मेरो कविताको शीर्षक रहेको छ हाम्रो हेरल्ड स्कुल। जति जति हामी विद्यार्थी छौँ उति बढ्छ डिमान्ड, स्वर्गभन्दा प्यारो लाग्छ मलाई मेरै हेरल्ड। कति असल गुरुहरू, कति राम्रो पढाइ, स्वर्ग जस्तो वातावरण लाग्न थाल्यो मलाई। अब हेरल्ड प्रवेश गरे भाउ बढ्यो नलेज, महिमा गाई नसक्नु छ हाम्रो हेरल्ड स्कुल। जन्मेदेखि नमरुन्जेल निरन्तर चाहिने, असल असल गुरुबाट शिक्षा लिन पाइने। भवन हेर्दा कति राम्रो, सबै थोक सुविधा, सबै मिली यही पढौँ, सबै थोक सुविधा। अनुशासन विद्यार्थीको पहिलो गहना हो, छिटो भन्दा छिटो हामीले पालना गर्नु भन्ने चाहना। बाटो देखाउने गुरुहरू हिँड्ने हामीहरू, हेरल्ड स्कुल साह्रै ठिक छ, पढ भाइ बहिनीहरू। नजानेको कुराहरू जति सोधे पनि हुन्छ, यदि हामीले नसोधेमा गुरुहरूको मन रुन्छ। जति बयान गरे पनि सकिँदैन हेरल्ड स्कुल। जब हेरल्ड प्रवेश गरे भाउ बढ्यो नलेज। धन्यवाद।
धन्यवाद स्माइल गुरुङ भाइलाई, अति उत्तम प्रस्तुति देखाउनु भयो। अबको क्रममा सोही कक्षा हरियो सदनबाट हामीलाई 9 महिना कोखमा राखी यस धरतीमा जन्म दिई सारा संसार देखाउने आमाको महिमाको बारेमा चर्चा गर्दै आमा कविताको शीर्षक लिएर कविता वाचन गर्नका लागि आउँदै हुनुहुन्छ भाइ समिक बखती। उनलाई जोरदार तालीका साथ स्वागत गरौँ।
नेपालको महिमाको बारेमा कविता वाचन गर्न आउँदैछन् भाइ सोभिक बरालिया। उनलाई जोरदार तालीले स्वागत गरौँ।
नमस्कार आदरणीय सभापति महोदय, निर्णायक मण्डल, प्रधानाध्यापक, सह प्रधानाध्यापक, कोअर्डिनेटर, सम्पूर्ण गुरुवर्ग र मेरा प्यारा साथीहरू। म सोभिक बराइली कक्षा 5 वर्ग क निलो सदनबाट आज कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक हो नेपाल आमा। नेपाल मेरी आमा हुन्, आमाकै माया मधुर, आमाले पालिन् बढाइन्, आमा नै मेरी हजुर। उत्तरमा अग्लो हिमाल, काखमा डाँडा पाखा छन्, तराई तल संसार, घुम्दछ त्यतै मेरो मन।
उड्दछु लाफे मुनाल गुन्दछु माया मैनेर, चिसो पानी मूलको बासना मिठो फुलको, नाच्दैछु माई रमाई आमाकै हात समाई, आमाकै हात समाई। धन्यवाद।
कक्षा 6 का भाइ बहिनीहरूको प्रस्तुतिका लागि हामीले उद्घोषकको क्रममा यो माइक मैले सबिन शाहिद अख्तरलाई हस्तान्तरण गर्न चाहन्छु।
यसै गरी कक्षा 6 का भाइ बहिनीहरूको प्रस्तुति हेर्नका लागि मैले पनि कार्यक्रमको उद्घोषकलाई यो माइक्रोफोन आयुष तिमल्सिना, आयुष भण्डारीलाई हस्तान्तरण गर्दछु।
धन्यवाद अमिता दादा, मलाई उद्घोषक गर्ने अवसर दिनुभएकोमा। म कार्यक्रम सञ्चालक आयुष भण्डारी।
धन्यवाद प्रजिता दिदी, मलाई कार्यक्रम सञ्चालन गर्ने दिनुभएको अवसरमा। म कार्यक्रम सञ्चालिका सबिन शाहिद अख्तर यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कक्षा 6बाट पहिलो सहभागीको रूपमा आउँदैछिन् निलो सदनबाट सोही कक्षाकी छात्राले हाम्रा देश नेपालमा कलकल आवाज र मन्दगतिमा फिस्केर हाल्ने बहनी नदीको बारेमा गाना गाउँदै नदी शीर्षकमा कविता वाचन गर्न आउँदैछिन् सुबी रञ्जित। कृपया उनलाई जोरदार तालीले स्वागत गरौँ।
नमस्कार आदरणीय सभापतिज्यू, प्रधानाध्यापक, सह प्रधानाध्यापक, निर्णय मण्डल, सम्पूर्ण गुरुवर्ग र मेरा साथीहरू। हेराल्ड स्कुलको नेपाली विभागको तर्फबाट आयोजना गरिएको नेपाली कविता वाचन प्रतियोगितामा म सुविरञ्जित कक्षा 6 वर्ग ख निलो सदनबाट कविता वाचन गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक रहेको छ नदी। सानी नदी पर्वतबाट झर्छिन्, हाहा र हुहु वनभित्र गर्छिन्। सानी नदी पर्वतबाट झर्छिन्, हाहा र हुहु वनभित्र गर्छिन्। खोला र नाला चम्किने हजार, आएर भेट्छन् वनको पुछार। त्यो गान छायामय कुञ्चभित्र छन् इन्द्रेणीका रचना विचित्र। आनन्दमा चट्ट फिजाई लट्टा खेल्छिन् चरा मुनि नेत्र कट्टा। रिसाई पाखा पहाड लछार्छिन्, ढुङ्गा र मोरा टाटमा पछार्छिन्। बाढी र पहिरोसित गरगराई थर्काउँछिन् पर्वतराजलाई। घुमेर हेरिकन गाउँलाई पहाड र पाखा हरिया बनाई जान्छन् यिनी दूर समुद्र भेट्न सक्दैन कोही यिनीलाई रोक्न। जान्छन् यिनी दूर समुद्र भेट्न सक्दैन कोही यिनीलाई रोक्न। धन्यवाद। आजको दिन शुभ रहोस्।
यसै क्रममा अबको निलो सदनबाट आफ्नो प्रस्तुतिका लागि एउटा सानो विद्यार्थीले आफ्नो कर्म, कर्तव्य लगायत सम्पूर्ण जिम्मेवारी के कसरी सम्हाल।
देवताकै संज्ञा दिन्छु सर र म्यामलाई, माया रूपी भावनाले हेर्छन् हामीलाई, माया रूपी भावनाले हेर्छन् हामीलाई। फुलबारीका फुल हामी शिक्षक हाम्रा माली, फुलबारीका फुल हामी शिक्षक हाम्रा माली, माया रूपी शब्द लाग्छ गुरुहरूको गाली। हाँस्दा बोल्दा साथी सङ्गी सबैको मिठो बोली, अमूल्य छ सम्झना त छोड्नै पर्छ भोलि, अमूल्य छ सम्झना त छोड्नै पर्छ भोलि। मन त्यसै रमाइदिन्छ बोकी आउँदा झोला।
अब त्यसै गरी हरियो सदनबाट सोही कक्षाकै भाइले हाम्रो देशका प्राकृतिक, सांस्कृतिक र धार्मिक कुरालाई समेट्दै मेरो देश शीर्षकमा कविता वाचन गर्न आउँदैछन् दर्पण पुडासैनी। उनलाई हामी स्वागत गरौँ।
उपस्थित निर्णायक मण्डल, धन्यवाद सञ्चालकज्यू, आदरणीय सहप्रधान अध्यापकज्यू, प्रधान अध्यापकज्यू, उपस्थित निर्णायक मण्डल, विद्यार्थीहरूको प्रगतिको लागि निरन्तर लागिरहने मेरा प्यारा शिक्षक शिक्षिका एवं सम्पूर्ण साथीहरूमा म कक्षा 7 की छात्रा काव्या अर्यालको तर्फबाट न्यानो अभिवादन। आज म कविता वाचन गर्न गइरहेको छु। यस कविता वाचन प्रतियोगितामा भाग लिएर कविता वाचन गर्न पाउँदा म हर्षित छु। मेरो कविताको शीर्षक रहेको छ लक्ष्य। मेहनत गर तिमीले अब, लक्ष्य छैन टाढा। मेहनत गर तिमीले अब, लक्ष्य छैन टाढा। फुलको बोटमा फुल मात्र होइन, हुन्छन् काँडा। काँडा हटाई फुलको सुवास तिमीले छर्नुपर्छ। काँडा हटाई फुलको सुवास तिमीले छर्नुपर्छ। देशका निम्ति राष्ट्रभक्ति मनमा भर्नुपर्छ। परिश्रमी ती हातहरू नहुन् कहिले पछि, परिश्रमी ती हातहरू नहुन् कहिले पछि, सबैलाई साथ दिई तिमी बढ्नुपर्छ अघि। गुरु अनि अभिभावक सबै तिम्रा मित्र, गुरु अनि अभिभावक सबै तिम्रा मित्र, देशका लागि अब तिमीले कोर नयाँ चित्र। आफ्नाले गाली गर्दा तिमी रुनुहुन्न, आफ्नाले गाली गर्दा तिमी रुनुहुन्न, आफ्नाले गाली गर्दा तिमी रुनुहुन्न, जीवनलाई बर्बाद पार्ने चिज छुनुहुन्न। तिम्रो जीवन सफल भए हामी हुन्छौँ खुसी, तिम्रो जीवन सफल भए हामी हुन्छौँ खुसी, पढ्न लेख्न छोडी हामीलाई नबनाऊ दुखी। तिम्रा लागि हामीले जीवन अर्पण गर्यौँ, तिम्रा लागि हामीले जीवन अर्पण गर्यौँ, आफू पीडा सहेर नि तिमी भित्र खुसी भर्यौ। तिमी देशको जनशक्ति, तिमी हाम्रो शान, तिमी देशको जनशक्ति, तिमी हाम्रो शान, देश विदेश संसारभरि बढाउ देशको मान। क्षणिक ती आनन्दलाई तिमीले त्याग्नुपर्छ, क्षणिक ती आनन्दलाई तिमीले त्याग्नुपर्छ, आफ्नो लक्ष्य पुरा गर्न तिमी लाग्नुपर्छ। धन्यवाद।
धन्यवाद बहिनी काव्यालाई निकै राम्रो कविता वाचन गरेर गएकोमा।
अबको क्रममा हरियो सदनबाट हामीलाई 9 महिना कोखमा राखी यस धरतीमा जन्म दिई सारा संसार देखाउने आमाको महिमाको बारेमा चर्चा गर्दै आमा शीर्षकमा कविता वाचन गर्न आउँदैछिन् बहिनी प्रतिष्ठा चालिसे। उनलाई जोरदार तालीका साथ स्वागत गरौँ।
आदरणीय प्रधान अध्यापकज्यू, सह प्रधान अध्यापकज्यू, कविताका पारखी, निर्णायक मण्डल, गुरु गुरुआमा तथा मेरा प्यारा साथीहरू, आज हुन गइरहेको यस कविता वाचन प्रतियोगितामा म कक्षा 7 अध्ययनरत छात्रा रातो सदनबाट प्रतिष्ठा भण्डारी आज एउटा कविता भन्न गइरहेकी छु र मेरो कविताको शीर्षक रहेको छ मेरा बा। मेरा बा। मेरी आमाका वेदनाका आवाजहरू त धेरै सुनियो र सुनाइयो पनि, धेरै सुनियो र सुनाइयो पनि, तर खोइ आमासँगै कति वेदनाका पलहरू भोगेका र आमाको हरेक पाहिला पाहिलामा साथ दिएका मेरा बाको कहानीहरू कता लुप्त भए। न त ती कहानीहरू बाको आवाजमा नै झल्कियो, न त सुनाउनेले नै सुनाइदियो। बस बाको एउटा मनको गुप्त कोठामा सलबलाइरहे ती कहानीहरू। मेरा बा जो मेरी आमासँगै हात समाएर हिँडिरहे, मेरा बा जो मेरी आमासँगै हात समाएर हिँडिरहे, कति सङ्घर्ष गरे, परिस्थितिसँग भिडिरहे। तर कहिले थकानको अनुभूति देखिएन उनको अनुहारमा, न त कुनै सहानुभूतिको आवश्यकता नै झल्कियो। बस निरन्तर मेरी आमाको सङ्घर्षको सारथी बनिरहे मेरा बा, अनि आमासँगै मेरो गन्तव्यको खोजीमा हिँडिरहे मेरा बा। हो, ती लाख पीडाहरूले मेरो बाको धैर्यताको पीडालाई कहिल्यै भत्काएन। उनको आँखाको डिलभरि आँसु भरिँदा पनि, उनको हजारौँ सपनाको मनमै हत्या गरिँदा पनि मेरो खुसीको लागि उनको आँखाको डिलबाट आँसु कहिल्यै झर्न सकेन। तर पनि किन सधैँ मेरी आमाको मात्र वेदनाका आवाजहरू सुनियो? किन मेरा बाका कहानीहरू बस एउटा कोठाभित्र मात्र लुप्त बनाइयो? मेरी आमासँगै हात समाएर हिँडेका मेरा बालाई किन आमाको कथाको बस एउटा सहायक पात्र मात्र बनाइयो? बस एउटा सहायक पात्र मात्र बनाइयो। किन, किन, किन? धन्यवाद।
धन्यवाद प्रशस्ता बहिनीलाई। अबको क्रममा कक्षा 8 को साथीहरूको प्रस्तुति हेर्नको लागि यो माइक हामीले अब काउको कौशिल भट्टराई र उसको शिला क्रिस्टिना अर्याललाई हस्तान्तरण।
विवेक र चेतनाको लोड सेडिङले, विवेक र चेतनाको लोड सेडिङले दिनमै दिनमै रात पर्ने गरेको अन्धेर नगरी जस्तो मेरो देश। धन्यवाद कार्यक्रमका सञ्चालकहरू। आदरणीय यस सभामा उपस्थित हुनुभएका विद्यालयका सहप्रधानाध्यापकज्यू, संयोजक शिक्षक शिक्षिकाहरू, मेरा प्रतिस्पर्धी मित्रहरू, निर्णायकको भूमिका खेल्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, शिक्षक शिक्षिकाहरू लगायत मेरा प्यारा साथीहरू, आज म सम्भवी वाग्ले यस कविता वाचन प्रतियोगितामा हरियो सदनबाट उपस्थित भएकी छु। मेरो कविताको शीर्षक रहेको छ मेरो देश। दिनहुँ हत्याको डेबिट र क्रेडिट हिसाब राखेर, दिनहुँ हत्याको डेबिट र क्रेडिट हिसाब राखेर नाफाको खोजीमा, नाफाको खोजीमा हिँडिरहेको व्यापारी जस्तो मेरो देश। 21औं शताब्दीको पहिलो यात्रामै भविष्य जति जुर्लुम्म डुबेको, 21औं शताब्दीको पहिलो यात्रामै भविष्य जति जुर्लुम्म डुबेको विवश मास्टर टाइट्यानिक जस्तो मेरो देश। आफ्ना अङ्गहरू अचानोमाथि चोक्टिँदै लुछिँदै गर्दा पनि, आफ्ना अङ्गहरू अचानोमाथि चोक्टिँदै लुछिँदै गर्दा पनि रुन नसकेर, रुन नसकेर टुलु टुलु हेरिरहेको बगरेको खसीको टाउको जस्तो मेरो देश। विवेक र चेतनाको लोड सेडिङले, विवेक र चेतनाको लोड सेडिङले दिनमै दिनमै रात पर्ने गरेको अन्धेर नगरी जस्तो मेरो देश। मन उन्मत्त भएर, मन उन्मत्त भएर संहार गर्ने यदुवंशीहरू अनि निसहाय अर्जुन देखेर आक्रमण गर्ने डाकुहरू महाभारतको।
श्रद्धेय सभापति महोदय, एक हातमा कलम कापी र अर्को हातमा तराजु लिएर निष्पक्ष निर्णय गर्न उपस्थित हुनुभएका निर्णायक मण्डल, अँध्यारोबाट उज्यालोतर्फ धकेल्नका लागि हरदम मार्ग निर्देशन गर्ने गुरु तथा गुरुआमा, साथै यहाँ उपस्थित साथीहरूमा म कक्षा 8मा अध्ययनरत रातो सदनकी छात्रा लीलावती पोखरेलबाट सादर नमस्कार। आज हुन गइरहेको यस प्रतियोगितामा सहभागी हुन पाउँदा अत्यन्तै खुसी छु। यस कार्यक्रममा म एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ नारीको कर्म। नारीको कर्म। बदलियो दुनियाँ, बदलियो संसार, बदलियो दुनियाँ, बदलियो संसार, तर
म कृष्ण देवकोटा, कक्षा 8 को विद्यार्थी, आज हजुरहरू सामु एउटा छोटो मिठो कविता वाचन गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक रहेको छ फर्केर आऊ घर। पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उत्थान के धाउनु। थाहा नै छ समुद्र पारीतिरको त्यो देश कस्तो छ र, यो सानो झुपडी बुझे महल हो, फर्केर आऊ घर। मान्छे आज विदेशको झिलिमिली देखी रमाए पनि, आमाकै प्रिय हुन्छ काख जहिले लाखै कमाए पनि। जाँदैछौ पुतली समान नभमा उड्दै कहाँ गो पर, आफ्नै देश सिँगार्नु पर्दछ यहाँ फर्केर आऊ घर। आफ्नै देश सिँगार्नु पर्दछ यहाँ फर्केर आऊ घर। बाँझो खेत जताततैतिर भए के काम खोज्छौ भन, नेपाली हुनुमा छ गौरव स्वयं के काम खोज्छौ भन। हो तिम्रै श्रमले अब खुलाउनु पर्यो यो सृजना सुन्दर, फुट्छन् मूल फुटाउन सके फर्केर आऊ घर। फुट्छन् मूल फुटाउन सके फर्केर आऊ घर। खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा सञ्चालिकाज्यू। अँध्यारो संसारबाट उज्यालो संसार देखाउन सधैँ तत्पर रहने मेरा प्यारा गुरुवर्गहरू एवं सम्पूर्ण साथीभाइ बहिनीहरूमा म कक्षा 8 की छात्रा आस्था बरालको तर्फबाट न्यानो अभिवादन। आज यस विद्यालयले गर्न गइदिए नै पुग्छ, पर्दैन मागन। घामले दिन्छ मायालु न्यानो, जुनले शीतल, मायाले भिजी रसिलो सधैँ मेरो यो भूतल। फरिया चोली लाएका चेली छन् मेरी सहेली, नाना र गाउँको जतिकै खेल्छन् खेतमा भएली। मारुनी खाटु सोरठी सेलो सवाई दोहोरी, मान्दैन मन।
धन्यवाद सञ्चालकज्यू। आदरणीय निर्णायक मण्डल, अँध्यारो संसारबाट उज्यालो संसार देखाउन सधैँ तत्पर रहने मेरा प्यारो गुरु र गुरुआमा एवं सम्पूर्ण साथीभाइ बहिनीहरू, म कक्षा 9 को छात्र शम्भुजङ ठकुरीको तर्फबाट न्यानो अभिवादन। आज यस विद्यालयले गर्न गइरहेको गगनीय कविता प्रतियोगितामा छनौट हुन पाउँदा म अत्यन्तै खुसी छु र मेरो कविताको शीर्षक छ नेपाल। यस कविताका लेखक छन् सिद्धिचरण श्रेष्ठ। नेपाल प्यारो र पवित्र देश, नेपाल प्यारो र पवित्र देश, सौन्दर्य।
उपस्थित हुनुभएका निर्णायक मण्डल, शिक्षक शिक्षिका र मेरा प्यारा साथीहरू, म अनुष्का कार्की, कक्षा 9 की छात्रा, आज यस कविता वाचन प्रतियोगितामा हरियो सदनबाट उपस्थित भएकी छु र मेरो कविताको शीर्षक छ रहर। बा, पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूका। खिया लागेका कलका पूर्जाहरू जस्तै गणितका सूत्र पनि साह्रै पुराना भइसके। रहर छैन मलाई बाँचिदिने, रहर छैन मलाई बाँचिदिने केवल इतिहासको पान्नामा। मैले त बाँच्नुपर्छ आउने दिनहरूमा, इतिहासको गतिलाई उछिनेर, इतिहासभन्दा अरू केही भएर। त्यसैले बा, पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूका। फ्रेममा हालेर राखेको आदर्शभन्दा पोख्न सक्ने आदर्श मलाई राम्रो लाग्छ। बनिसकेको बाटोमा हिँड्नुभन्दा बाटो बनाउँदै हिँड्न रहर लाग्छ। इतिहासका ठेला होइनन्।
शिक्षक शिक्षिका तथा मेरा प्यारा साथीभाइहरू, म आश्रय अधिकारी कक्षा।
रूपमा आउँदै हुनुहुन्छ रातो सदनबाट सृजन ढकाल। उहाँले हाम्रो देश नेपालमा भएका कुरा र उहाँले चाहनु भएको कुरालाई समेटेर नेपाली आमासँग माग गर्दै मेरो माग नामका शीर्षकमा कविता लिएर आउँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
श्रद्धेय सभापति महोदय, एक हातमा कलम कापी र अर्को हातमा तराजु लिएर निरपक्ष रूपमा निर्णय गर्न बस्नुभएको निर्णय मण्डल, अँध्यारोबाट उज्यालोतर्फ मोड्न हरदम मार्ग निर्देशन गर्ने गुरु तथा गुरुआमाहरू साथै यहाँ उपस्थित साथीहरूमा म कक्षा 10 मा अध्ययनरत गर्ने विद्यार्थी सृजन ढकालबाट सादर नमस्कार। आज हुन गइरहेको यस प्रतियोगितामा म सहभागी हुन पाउँदा म अत्यन्त नै खुसी छु। आज यस प्रतियोगितामा म एउटा कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक रहेको छ मेरो माग। मेरो माग। लड्न र सड्न होइन आमा तिमी, लड्न र सड्न होइन आमा तिमी, मलाई पढ्न र लेख्न सिकाऊ। धनीहरूको आवाजको शोषण छैन आमा तिमी, धनीहरूको शोषणको आवाज छैन आमा तिमी, मलाई गरिबको दुःख र व्यथा सुनाऊ, मलाई गरिबको दुःख र व्यथा सुनाऊ। कलमको क्रान्ति र शान्तिले नेपाललाई घेरिरहेको छ, कलमको क्रान्ति र शान्तिले नेपाललाई घेरिरहेको छ। त्यो कलमको क्रान्ति र शान्ति ल्याउने एउटा मार्ग देखाऊ, त्यो कलमको क्रान्ति र शान्ति ल्याउने एउटा मार्ग देखाऊ। भत्ता र सत्तामा र्याल चुहाउने आमा चाहिँदैन मलाई, भत्ता र सत्तामा र्याल चुहाउने आमा चाहिँदैन मलाई। फेरि एउटा गौतम बुद्ध बनाऊ, फेरि एउटा गौतम बुद्ध बनाऊ। बम र बारुद होइन आमा तिमी, बम र बारुद होइन आमा तिमी, जलविद्युत उत्पादन गर्ने साधन बनाऊ, जलविद्युत उत्पादन गर्ने साधन बनाऊ। चोरी र ठगीको बाटो होइन आमा तिमी, चोरी र ठगीको।
आदरणीय निर्णायक मण्डलज्यू, अँध्यारो संसारबाट उज्यालो संसारतर्फ देखाउन सधैँ तत्पर रहने मेरा गुरु तथा गुरुआमा एवं मेरा साना भाइ बहिनीहरूमा म कक्षा 10मा अध्ययनरत पहिलो सदनकी छात्रा आश्रिका अधिकारीका तर्फबाट न्यानो अभिवादन। आज यस विद्यालयमा हुन गइरहेको कविता वाचन प्रतियोगितामा छनौट हुन पाउँदा म अत्यन्त खुसी छु। मेरो कविताको शीर्षक रहेको छ सन्तुष्टि। खाने त एक पेटै हो, त्यसैले टम्म हुन्छु म। लाउने त एक जोरै हो, त्यसैले गम्म हुन्छु म। जमिन तीन हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सके ओत्न झुपडी मग्न मस्त छ। स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकर, स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकर। सर्व।